रबिनको को हो भनेर। रबिन दाईलाई अलिक अघि नै मैले सम्झाइसकेको छु। तपाईँले छोडेपछि मसँग आउँछ, मैले छोडेपछि उता जान्छन् केटीहरू, तपाईँ र मेरो मात्रै छ दुनियाँमा भनिदिएको छु मैले।
तिमी जोडेको छ कि नै अहिलेसम्म उसँग भन त?
भर्खर बोलेर गएको।
कसम
कसम रबिन दाईले थोरै भाइसँग अहिले भर्खर जानु त, थोरै भाइसँग अहिले त गइसक्यो होला बुढा त, नेपालमा त धेरै बज्यो नि।
छैन, छ अझै आधा घन्टा बस्छ।
मैले भर्खर बोलेर गएको।
ए
सनाया तिमी भनेको त रबिन दाई र मेरो 50-50 रहेछ क्या।
सनाया, सनाया आजभोलि तिमी सनायासँग पनि खेल्न थालेछौ नि?
मिस्टर चन्द दाई मेरो दाई रबिनसँग
छुटेपछि
छुटेको हो भनेर सोध्नु त भनेर। रबिनसँग छुट्या हो? रबिन दाईसँग छुट्या हो?
त्यो भन्नु को हो सोध त, भन त नाम के हो?
त्यो सोध्नलाई पनि गलत हो। रबिन दाईको बुढी छ, बुढी हुँदा हुँदै झुन्डेर जाने तिमीहरूकै गलत हो।
हेर मसँग झुन्डिने कुरा केही पनि छैन, किन झुन्डेर जानु?
तिमीहरूले हेर्ने नै तिमीहरूको त्यो नियतै गलत हो। म त्यति भन्छु। देखि देखि त्यो आगो छ भनी भने आगोमा कसैले हाम फाल्छ? त्यो आगो त्यहाँ बालिरहेछ, आगो दन दन जलिरहेछ, आगोमा हाम फाल्ने हो कि त्यो बाँडो आगोमा जानुहुन्न भन्ने हो?
मार्टिनजी, खोरवाजी, thank you. Pradeep, यता मेरो एउटा कुरा है, यो माया, यो मन, यो मुटु,
यस, ओके।
त्यो बे भएको त्यो बच्चाको बाउ, त्यसको स्वास्नी छ, त्यसको दुईटा स्वास्नी छ, एउटा स्वास्नी छ, सातवटा स्वास्नी छ, त्यो हेरिँदैन। माया माया हो, मन मन हो। मैले यो दुनियाँमा के माया दोहोरो हुन पर्छ भन्ने छ? माया एकोहोरो पनि हुन्छ, माया एकतर्फी पनि लाउन पाइन्छ।
साला ढुङ्गा अलि ठुलो ल्याएर पग्ला हान्दै गएर मलाई यार दिमाग खराब यार, के हो यो?
के मैले बे भएको मान्छेलाई माया गर्न पाइँदैन? के म त्यसको घरमा तेरो बुढी बन्छु भनेर भनेको छु? तेरो बुढी बनेर तेरो घरमा कान्छी बनेर आएर बस्छु भनेको छु? मैले मेरो तर्फबाट माया गर्न पाउँदैन? मैले मेरो तर्फबाट तिमीलाई माया गर्न पाउँदैन?
पाइयो पाइयो पाइयो। यहाँ सुन्नु न, तपाईँ विवाहित हुनुहुन्छ, हामी केटाले, तिम्रो बुढा पनि छ, तिम्रो बुढा साथमै छ, हामी आएर फेरि प्रपोज
त्यो त त्यो मैले कहिले प्रपोज गरेँ?
गर्ने कि बुढा छ भनेर जाने हो?
मैले कहिले प्रपोज गरेँ कसलाई? जस्ट माया त गर्न पाइयो नि। र म के भन्छु भने यता सुन, र म के भन्छु भने नि, यदि कसैको बुढाबुढी छ र तिमीलाई कसैको बुढी मनपर्छ भने तिमीले मनपर्छ भन्न पाइयो, सिधै गएर प्रपोज गर्न मिलेन, मनपर्छ भन्न पाइयो, तर एक्सेप्ट गर्ने नगर्ने त्यो केटीको हातमा हुन्छ है फेरि।
माया पनि यहाँ सुन्नु नै, यस्तो माया भगवान्। यहाँ सुन्नु न, हजुरले माया गर्नु पाइयो,
त्यही त।
तपाईँले माया गर्नु पाइयो, ओके। तपाईँले माया पनि कुन तर्फीले गरिरहेछ, के माया गरिरहेछ, जिन्दगी चलाउने माया गरिरहेछ कि साथीभाइ भनेर माया, साथीभाइ भनेर साथीभाइको हिसाबले माया गरिरहेछ कि कुन माया हो भन्ने चाहिँ बुझ्नुपर्छ।
हे भगवान, माया माया साथीभाइको हिसाबले माया गर्छु म, माया गर्थेँ मैले पहिला होइन, माया गर्थेँ साथीभाइको, भाइ होइन, भाइको हिसाबले माया गर्दिनँ म, दाजुभाइको हिसाबले कसैलाई पनि माया गर्दिनँ, साथीको हिसाबले मैले माया गर्थेँ कुनै टाइममा माया गर्थेँ, चाहे त्यो अरूकै पोइ होस् या चाहे त्यो जोसुकैको पोइ होस्, माया दोनोतर्फी हुनुपर्छ र माया सफल हुनुपर्छ भन्ने छैन, माया पाउनै पर्छ भन्ने छैन, एकहोरो माया गरेर बस्न पनि पाइयो।
त्यसपछि डुब्यो, ओके।
यदि मैले त्यो मान्छेलाई माया गर्छु भने म अर्कोसँग बिहे गरेर जाँदासम्म पनि म त्यो मान्छेलाई, त्यो मान्छेको इज्जत र त्यो मान्छेको माया मेरो मनमा अलग्गै ठाउँमा रहन्छ, बुझ्यौ नि?
कुन चाहिँ माया हो त चाहिँ फेरि?
माया पाउनु मात्रै माया होइन, माया गुमाउनु पनि माया हो।
त्यही त म बुझ्छु क्या, माया धेरै प्रकारको हुन्छ। साथीभाइलाई माया गर्ने माया हुन्छ, दोस्तीलाई माया गर्ने, अनि दाजुभाइलाई माया गर्ने, दिदीबहिनीलाई माया गर्ने, माया पनि फरक फरकको माया हो। माया I love you, I love you भन्ने बित्तिकै त्यो बिहा नै गर्नुपर्छ भन्ने हुन्न।
मैले भने त म हुँदैन। मैले मेरो आमालाई मेरो आमाको माया गर्छु, मेरो भाइहरूलाई मेरो भाइको माया गर्छु होइन।
इक्जाम्पल ओके त फाइनली धेरै कुरा गर्दा धेरै लामो हुन्छ।
र अहिले जो मान्छेको नामको कुरा निस्किरहेको छ नि त्यो मान्छेलाई मैले साथीको माया गर्छु, अहिले पनि गर्छु र जिन्दगीभर गरिरहन्छु।
त्यसमा किन फेरि त घाँडो भयो त फेरि चुपचाप बस्नुहोस् न। अनि
अनि के म चुपचाप त बसिरहेको नि, आफैले कुरा कोट्याउँछ। अनि
साथीको माया छ भने साथी त साथी नै हो नि।
साथीको माया छ, उसको बुढी बन्ने र घरमै गएर बस्ने तरिकाले चाहिँ माया गरेको होइन, साथीको माया हो।
हो नि त, स्टार्टिङमा साथी नै बनेर आउने हो सबै। होइन, मेरो आफ्नै हिसाबले मैले बोल्दा चाहिँ म अरूको को के I don't care होइन।
मैले मेरो तर्फबाट साथीको माया गर्छु।
मैले रबिन ब्रदरको तर्फबाट बोलेको होइन कि प्रायः यस्तै मैले मेरो आफ्नो लाइफ भोगिरहेको भएर भनेको।
मैले भने त मैले साथीको तर्फबाट माया गर्छु। कहिले अब साथीको तर्फबाट माया गर्दा गर्दै साथीभन्दा माथि भइन्छ भने हिम्मत हुन्छ भने कान्छी बनाएर लान्छ, हुँदैन भने साथीको माया साथीको माया सधैँ रहन्छ, छुट्छ।
फेरि त्यस्तो हुन्न, त्यस्तो नेभर हुँदैन।
अनि साथीको माया
साथीको नाता साथीमै हुन्छ।
अनि मैले त मेरो मर्जीले साथीको माया त गरिराख्न पाएँ नि जिन्दगीभर।
तिम्रो मर्जीले साथी नै, तिम्रो मर्जीले साथीको नाता साथी नै मानिन्छ भने छोरो मान्छे हो, छोरो मान्छे त अलिकति बटारिन्छ, बटार्ने बेलामा सम्हाल्नु होला।
बटारियोस्, मबाट त्यस्तो हुँदैन, मबाट त्यस्तो हुँदैन प्रदीप, कहिले मबाट त्यस्तो हुँदैन। मैले साथीको माया गर्छु र जिन्दगीभर होइन, मलाई जोसुकैले जेसुकै सोचोस् मलाई बाल छैन, ड्याम केयर होइन, सबजना मलाई मतलब छैन। मेरो यो जिन्दगीभर साथीको माया चाहिँ अलवेज रहन्छ।
ओके, रोबिन बाजी बुस्टिङ भन्नुभएको छ। बुस्टिङ सबै छोडिदिनु, छोडिदिनु, अरू घर छोडिदिनु।
कुरा नगर छोडिदेऊ, अरूको कुरा गर्नु हुँदैन, अरू कुरा छोडिदिनु, उसको कुरा छोडिदिनु गाइस, कसैले नगर्नु, जस्ट फन अब।
रबिन दाई होइन, रबिन दाई त मेरो दाई हो नि। रबिन दाईलाई तपाईँहरूसँग मसँग नबोलेर नदेखेर जस्तो नगर्नु होला। रबिन दाई पहिला मसँग हुँदा मेरो लाइभ हेरेर बस्नुहुन्थ्यो उहाँले। अहिले म उहाँको लाइभ मैले हेरेर रहन्छु। इष्टमित्र हो हाम्रो होइन, अब भावनाकै नाता भनौँ, रगतको नाता त होइन, तर पनि बिग रेस्पेक्ट मेरो दाइलाई। तरुणहरूको पछि नलाग केटा भन्छु म त।
र प्रदीप, मलाई म तिमीसँग लाइभमा जोडिन थालेको नि कति 2 वर्ष भयो, 2-3 वर्ष भयो होला है,
लाइभ बसेको, लाइभ जोडेको 2 वर्ष भन्दा पनि लगभग लगभग त्यो कम्पनीदेखि भनेपछि लगभग 1.5 वर्ष भयो।
1.5 वर्ष भयो तिमी र म साथी बनेको, बोल्न थालेको। मलाई तिम्रो नि माया लाग्छ कसम हो, नराम्रो तरिकाले होइन क्या।
तिमी बर्दुबईमै हुँदा हुँदै म बर्दुबईमा थिएँ तै पनि भेटेको थिएन।
भेट्दैन भन्छस्, भेट्दैन भन्छ खालि यार, धोका दिने उही।
भेटेको भेट्दैन भनेको नि भेटेको थिएन भने।
किन नभेट्नु, बिर्सिने हो अहिले आएर? अस्ति भर्खर
को उसले चाहिँ नानी त
भेट्ने बेला भेट्ने अनि अनेक गर्ने, अनि अहिले चाहिँ भेटेको छैन रे, चिन्दैन रे, को हो रे तिमी यार, छ्या ल्याङ हानिसक्यो प्रदीपले मलाई। तिमी त कसम यार केटीमा
औषधि बिर्स्यो कि कुन टाइममा खाऊ भने त हस्पिटलमा
खाएर बस्यो हो,
किन फेरि बिर्सेको त?
खाएर बस्यो, बिर्से होइन तिमीले चाहिँ बिर्स्या, तिमी चाहिँ हामीले
भेटेकोलाई भेटेको भन्ने हो, नभेटेकोलाई नभेटेको भन्ने हो।
होइन, म त तिमी
तिमी मभन्दा पल्लो, म पल्लो बिल्डिङमा बसे पनि तिमी पल्लो बिल्डिङमा हुँदा पनि तिमी सरब डिजीमा बसेको थियौ, राइट? अनि लास्टमा तिमी कहाँ आयो? त्यो बलिउडको
तिमी जहिले यस्तै गर्छौ यार। दुबईमा भेट्न बोलाएको सरू दिदी हेर्नु त, अस्ति दुबई गएको बेला आऊ अदा आऊ अदा भनेर भेट्न बोलाएको, अनि गएको, अनि त्यसपछि भेटेर अनि कस्तो के के गरेको, अनि अहिले आएर चाहिँ अनि कसले धोका दियो भनेर सोध्छ हेर्नु न।
अहिलेसम्म केटी भेटेर हिँड्ने गरेको छैन मैले।
ए तिमीले मेरै आँखा अगाडि पेमालाई भेट्न गएको हो के होइन भन त?
पेमालाई मैले भेट्न गएको भने पेमा मलाई भेट्न आएको पर्दो भए। म त्यतिखेर ड्युटीमा थियो।
ल ल, तर मलाई भेट्न चाहिँ तिमी आएको हो नि त नि दुबईमा, हो कि होइन? ल भन न, तिमी किन भ्युवर्सलाई उल्लु बनाउँछौ? तिमी एउटा सिधा कुरा किन गर्दैनौ?
जिन्दगीमा तिम्रो थुतुना त देखेको छैन मैले लाइफ भन्दा फाल्टो।
यस्तो झुटो कुरा नबोल ल, मैले भनिदिइसकेँ, यस्तो झुटो कुरा नबोल न, तिमी भ्युवर्सलाई उल्लु नबनाऊ। अस्ति भर्खर भेटेँ होइन दुबईमा, आउनु एयरपोर्ट छोड्न आएको सरू दिदी मलाई। अनि के भने थाहा छ? यस्तो भनेको अदा प्लिज,
सपना राम्रो देख्नुहुन्छ, देख्नु पाउँछ।
यस्तो भनेको सरू दिदी के भनेको थाहा छ? अदा प्लिज हामी भिडियो नहाल्ने ल, हामी भिडियो नहाल्ने, मान्छेहरूले थाहा पाउँछ, मान्छेहरूले राम्रो सोच्दैन, अदा प्लिज तिमी भिडियो नहाल है भनेको मलाई प्रदीपले।
अगाडि होइन ड्राइभर मै पनि थियो होइन, अगाडिको सिटमा तिमी बसेको थियौ, डिक्कीमा तिम्रो सामान।
प्रदीप बिर्सेको मलाई अस्ति भर्खर 7 दिनमा तिमी मलाई बिर्सिने, 7 दिनमा प्रदीप
कल्ला कल्ला कल्ला
तिमीले बिर्सेको।
अनि के भइरहेछ
हामीले के के गरेको होइन, माया गरेको अनि खानेकुरा खाएको, याद गर त।
है? मलाई त थाहा छैन मैले के के गर्नु।
कसम कसम प्रदीप राम्रोसँग याद गर के के गरेको थियो, बिर्सेको? हुन त अब एउटालाई मात्रै गर्ने भए पो याद आउने।
यस्तो तिमीले भने जस्तो त कसैले पनि गरेको छैन, गर्नु पनि नपरोस्।
अनि अब
एयरपोर्टमा पुर्याउने, एयरपोर्टसम्म छोडिदिएको, के के गरे अहिलेसम्म जिन्दगी मैले गरेको पनि छैन। त्यो नभएको कुराहरूलाई यसो नगर्नु होला।
तिमी किन झुटो बोले क्या प्रदीप यार, लास्टै झुटो नबोल न तिमी। भेटेर पनि धोका दिने बेला आफै धोका दिने, अनि अहिले आएर तिम्रो अनुहार न्याउरो देखेको छ अनि कसले धोका दियो भनेर सोध्ने तिमीले, पाप लाग्दैन तिमीलाई?
ओके, तिम्रो पैसाले कुतकुताएको रहेछ। मैले मेरो जेठा दाइलाई पठाइदिएँ
होइन भो, तिमीलाई लाज लाग्दैन आफ्नै दाइलाई पठाउँछु भनेर?
लिनलाई हो, लिनलाई।
तिमी गर्ने बेला आफूले गर्ने, माया लाउने बेला आफूले लाउने, अनि अहिले दाइलाई पठाउने, तिमीलाई लाज लाग्दैन?
अनि म विदेशमा छु, तिमी नेपालमा नि।
यो समाजमा तिमीलाई टिक्नु छैन, यो समाजमा तिमीलाई टिक्नु छैन। कुन जमानामा जिएको दाजुभाइले युज गर्छ
ओइ रन्डा, बुझ्दै नबुझी नबोल्नु न है।
पिन ड्रग
घरमा दाइ हुनुहुन्छ, दाइलाई पठाउँछु घरमा। अब मैले अब मैसँग त्यस्तो भएको भने त घरमा जाउँ न तिमी, दाइ आउनुहुन्छ लिन।
अनि भइहाल्छ नि, जाऊँ न त, पठाइदिनु।
अनि के फेरि दाइलाई पठाउँछु भन्दा चाहिँ किन भक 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 भाले बास्ना लाग्छ।
म त अनि दाजुभाइले युज गर्न लायो कि भनेर नि, दाजुभाइले युज गर्न लायो कि भनेर नि।
साला भाँडा हो र।
पहिला आफूले युज गर्ने अनि अहिले दाइलाई पठाउँछु भन्दा लाज पनि ल हेर्नु गाइस, त्यहाँ हेर्नु त, एउटा उसको लगेज हो, म उसँग प्रदीपसँगै बस्छु नि त उहाँ दुबईमा। एउटा यो एउटा लगेज चाहिँ मेरो हो, एउटा प्रदीपको हो क्या। अनि अहिले आएर चाहिँ हेर्नु न मलाई के भन्छ, कसले धोका दियो भन्छ। धोका दिने बेला आफैले धोका दिने, अनि अहिले आएर चाहिँ कसले धोका दियो भन्छ। Thank you so much पिन्जी, thank you so much. आमा पिन्जी को होला भनेको त, आमा हजुर पोखरुवा दिदी धेरै पछि मेरो लाइभमा आउनुभयो, तपाईँ कता गायब हुनुभएको थियो अस्ट्रेलियातिर?
ट्याप ट्याप चेक गर्नु है।
तपाईँ त गायब हुनुभयो, तपाईँ नेपाल आउनु भएको कि उतैतिर हुनुहुन्छ?
2% ब्याट्री छ।
प्रदीप
हजुर हजुर
मेरो मुटु यता आऊ त। अनि मेरो न्यार्सो लाग्दैन तिमीलाई?
हजुर,
मेरो न्यार्सो लाग्छ छैन तपाईँलाई?
खतरा लाग्छ हौ मलाई त।
अनि किन मलाई एक्लै नेपाल पठाइदिनु भएको त? हजुर पनि आउनु न त।
यस्तो यस्तो न्यासो त दिनकै लाग्छ मलाई त।
अनि हजुर पनि आउनु न त, मलाई एक्लै नेपाल पठाइदिनु भयो तपाईँले, मलाई कस्तो गाह्रो भइरहेछ हजुर बिना यहाँ बाँच्नलाई।
हो र?
हो नि
त्यसो भए सल छ
सल त होइन, तौलिया छ, तौलिया हुन्छ,
तौलियाले मिल्दैन।
तौलियाले झन् मिल्छ भन्थ्यो नि त।
नेपाल जाँदा जिन्दगी गाह्रो छ भने
3वटा फुल guys. Thank you Kumarji, thank you heart broken, thank you खरुवाजी। अनि अस्ति त अनि रुममा अनि अस्ति त सल हुँदैन तौलिया भए हुन्छ भनेको थियो त। अनि
नेपाल र विदेशमा फरक हुन्छ नि।
मेरो लगेज देखाइदेऊ न त्यहाँनिर, अघि मेरो लगेज छुट्या रहेछ, भोलि कोरियर गरिदिनु है।
यहाँ छ, यहाँ
ल ल भोलि कोरियर गरिदिनु नि।
अदा जस्तै चेप्टो चेप्टो परेको छ।
ल ल भोलि त्यो लगेज कोरियर गरिदिनु है।
ओके हस्।
यसमा मेरो कति त्यो भित्रपट्टिको सामानहरू छ क्या,
के को सामान छ?
त्यो के भित्रपट्टिको सामानहरू,
त्यो भित्रकै त भनेको के के को,
यो लङ समिज, लङ समिजहरू क्या, भित्रपट्टिको लङ समिज, स्ल्याक्सहरू, कालो स्ल्याक्सहरू, स्ल्याक्स लङ समिजहरू क्या, अनि हाफ समिजहरू त्यस्तो त्यस्तो छ।
बाहिरको त म पनि हेर्दिनँ। अच्छा खोलेर हेरौँ।
हेर्नु त त्यहाँ कति सामान छ मेरो।
हावा गर्न ढुङ्गा हानेर पक्राउ पार्नु अहिले केटाहरू फेरि मानिरहेको रहेछ, हो साँच्चीकै चोरेर आएको रहेछ। हावा गर्न
के को हावा हेर्नु त गाइस, अहिले भर्खरै हावा भने, अहिले भर्खर खोलेर देखाइदिउँ भनेको। हिम्मत
केटाहरू फेरि सबले मानिरहेको क्या हो, साँच्चीकै हो कि क्या हो।
ल क्या ल, हिम्मत छ भने चाहिँ खोलेर
दुखी मन welcome, thank you so much guys. यी नानीलाई छोडिदिनु, यी नानी घरिघरि अलिकति रन्काएको हुन्छ।
घरिघरि अलिकति रन्केको हुन्छ अरे।
Thank you so much. सुत्केरी अझैसम्म भएको छैन? हजुर
सुत्केरी भएर चाहिँ बसेको छोरी पाएको।
खै देखाउनु त,
लौ न अब रुक ल।
छोरी नभए पनि अहिले देखाउनु।
मेरो लाइफमा चाहिँ यस्तै यस्तै प्रदीप यहाँ आएर मेरो छोरी कत्रो छ, भर्खर पाएको,
त्यो त एकैचोटि पाएको रहेछ, कहाँबाट पायो क्या?
आज 7 दिन भयो ट्याक्कै छोरी पाएको।
7 दिनमा त 3 दिनपछि त
हेर यो पनि तडपेको आजभोलि। आमामामा गर्लफ्रेन्ड खोइ
तर्पेको होइन, मलाई थाहा छ, मलाई एक एक स्केल थाहा छ।
के स्केल थाहा छ भन त प्रदीप?
अब छोरी ए छोडिदिनु, फेरि अलि छाडा बोल्यो भन्छ क्या।
केही नि भन्दैन कि बोल न बोल, ओभर चाहिँ बोल्नु भएन, ठिक्क बोल्दा केही हुँदैन। गाइस डबल ट्याप पनि गरौँ है।
होइन, हामी त्यस्तो ओभर त केही बोलिन्न, छोरी देखाउनु भनेको मात्रै हो, अरू नेगेटिभ थिङ्किङ नजानु होला।
छोरी देखायो त हेर त। Sureshji thank you, hello beautiful, hello hi sis अभागी म।
बिचरा छोरीलाई 7 दिनसम्म नुहाएको रहेछ, रातै छ त।
अरे अब भोलि न्वारनको दिन नुहाइदिने कि एकैचोटि।
7 दिनमा नुहाउनु। रबिन दाई मसँग बोलिरहेको हुन्छ त नि पहिल्यैदेखि,
ल ल बोल्नु बोल्नु, दुवैजना कमेडी छ रमाइलो।
किनभने दाई आफ्नै दुनियाँमा हुन्छ, म आफ्नै दुनियाँ, उसको आफ्नै दुनियाँ छ, मेरो आफ्नै दुनियाँ हो। हामी जोड्नु पऱ्यो भने दिनकै जोड्न पनि सक्छु,
तिमीहरू दुवैजना रमाइलो मान्छे छ।
किनभने भाले भाले जुधेर सिवरलाई सत्यनाश गर्नु छैन हामीलाई। हामी भनेको सिम्पल मान्छे हो, सिम्पलमा चल्ने हो। त्यस्तरी तिम्रो जस्तो ओठ फुलाउनु छैन। तिमी किन सिरियस देखिन्छ त आजकल?
छैन नि त, कोही छैन लाइफ।
ल एउटा साथी मानेर नढाली भन, कसले धोका दियो तिमीलाई? नभए पनिसमेन्ट गर्नु।
तिमीलाई के लाग्छ भन, कसले धोका दियो होला?
कोसँग लभ परेको, तिम्रो लभ परेको मलाई थाहा हुन्छ त? मेरो लभ परेको तिमीलाई थाहा छ?
तिमीले धोका दिएको बिर्स्यौ? अस्ति भर्खर भेटघाट गर।
साला भूकम्प किन आएन यतिखेर?